साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा सुकुमाया अहिले भने फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन्। ओ साथीहरू, सुकुमाया त अब आफ्नो हिरोनी बन्ने सपना पुरा हुने परो भन्ने सोचेर फिल्म खेल्नको लागि या भनौँ फिल्मको अडिसन दिन भनेर सहर आएकी थिइन्। तर सहर आइसकेपछि सुकुमायाले अन्य धेरै कुराहरू चाल पाउँछिन् भने सुकुमायालाई फिल्म खेल्नको लागि बोलाएर सुकुमायामाथि नराम्रो नजर लगाइरहेका रहेछन् अनि सुकुमायालाई उसको कलाको आधारमा नभएर सुकुमायालाई छोटो लुगा लगाई फिल्म खेलाउनको लागि भनेर डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई भन्छन्। तर सुकुमाया भने फिल्म खेल्नको लागि तयार हुँदिनन्। यसकारण सुकुमायाले अहिले भने फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन् भने फिल्म बनाउने भनेर सुकुमायालाई सहर बोलाएका ती डिरेक्टर अनि प्रड्युसरले त सुकुमायामाथि धेरै नै नराम्रो नजर लगाएका रहेछन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। सुरुमा त फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरहरू सुकुमायाको गाउँमा जान्छन्। गाउँमा उनीहरूलाई एकजना हिरोनीको खाँचो हुन्छ, त्यही भएर हिरोनी बन्ने भनेर उनीहरूले सुकुमायालाई छानेका थिए अनि फिल्मको डाइलग समेत बोल्न लगाएका थिए। सुकुमायाले पनि एकै खेपमा फिल्मको डाइलग बोलिसकेपछि फिल्म बनाउने त्यो डिरेक्टर र प्रड्युसर दुवैजनाले सुकुमायालाई फिल्मको अडिसन दिनको लागि तिमी काठमाडौँ आउनुपर्छ भनेर काठमाडौँ आउने प्रस्ताव राख्छन्। सुकुमाया अनि सुकुमायाका श्रीमान भने अब फिल्म खेल्न पाइनै पर्यो भनेर उनीहरू काठमाडौँ आएका थिए। तर सहर आइसकेपछि उनीहरूले अन्य धेरै कुराहरू चाल पाए। फिल्म खेल्नको लागि भनेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले त छोटो लुगा लगाउने रहेछन्। त्यति मात्र नभएर अन्य धेरै केटीहरूलाई पनि त्यसरी नै छोटो लुगा लगाएर बोलाएका रहेछन्, जहाँबाट तिनीहरूको नजर भने एकदमै नराम्रो थियो। उनीहरूले धेरै नै नराम्रो नजर लगाइरहेका रहेछन् भन्ने कुरा थाहा पाइसकेपछि सुकुमायाले अहिले भने फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के के भयो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा सुकुमाया सहर गएकी थिइन्। फिल्म खेल्ने प्रस्ताव आइसकेपछि फिल्मको अडिसन दिन भनेर सुकुमाया सहर गएकी थिइन्। सुकुमाया सहर पुगिसकेपछि आफ्नी मितिनी भुन्टी अनि मितिनीकी आमा बिरामी परेको कुरा थाहा पाउँछिन्। भुन्टीमाथि लागेका विभिन्न आरोपहरूको विषयमा पनि जब सुकुमायाले थाहा पाउँछिन् तब भने सुकुमायाले आफ्नी मितिनी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरेर नै छाड्छिन्। हो साथीहरू, आफ्नो कामका कारणले गर्दाखेरि सुकुमाया सहर आएकी थिइन्। तर सहर आइसकेपछि भने सुकुमायाले आफ्नी मितिनीमाथि लागेका झुटा आरोपहरूको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि भुन्टीलाई निर्दोष साबित गरेकी छिन्। तर आफ्नो काम भने नहुने भएको छ। हो साथीहरू, सुकुमाया त फिल्म खेल्नको लागि भनेर सहर आएकी थिइन्। तर सहरमा भने उनले सोचे जस्तो अनि उनले भने जस्तो हुँदैन। सुकुमायाले त फिल्म बनाउने पक्कै डिरेक्टर अनि प्रड्युसरले आफूभित्र भएको कला देखे, त्यही भएर फिल्म खेल्ने प्रस्ताव राखे भन्ने सोच सुकुमायाको थियो। तर सहर आइसकेपछि फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरले कलाको आधारमा नभएर सुकुमाया राम्री भएको कारणले गर्दाखेरि अनि सुकुमायामाथि नराम्रो नजर लगाएका कारणले गर्दाखेरि नै फिल्म खेल्नको लागि सहर बोलाएका रहेछन् भन्ने कुरा थाहा हुन्छ। सहर बोलाइसकेपछि फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायामाथि नराम्रो नजर लगाइरहेका हुन्छन् भने टोकलेलाई पनि सुकुमायाको अगाडि पछाडि बस्न दिँदैनन्। यहीँबाट सुकुमायाले भने पक्कै पनि यिनीहरूले नराम्रो केही गर्न खोजिरहेका छन् भन्ने कुरा थाहा पाउँछिन्। त्यस पछाडि त झन् फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई एकदमै छोटो लुगा दिन्छन्। यो लुगा लगाएर भोलि तिमी फिल्मको अडिसन दिन आउनु भन्दै सुकुमायालाई भनिसकेपछि सुकुमाया पनि जान्छिन्। तर सुकुमायाले त्यस्तो लुगा नलगाउँछिन्। हो साथीहरू, सुकुमायाले त्यस्तो लुगा लगाउँदिनन्। भोलिपल्ट सुकुमाया फिल्मको अडिसन दिन जाँदा सुकुमायाले भने नेपाली लुगा या भनौँ सारी चोलो लगाएर गएकी हुन्छिन्, जुन देखेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर सुकुमायासँग धेरै रिसाउँदै हामीले दिएको कपडा नलगाएर यो के कपडा लगाएर आएको भन्दै उनीहरूले त सुकुमायालाई प्रश्न गर्छन्। त्यति मात्र नभएर फिल्म खेल्ने आश देखाएर अनि फिल्मको बहाना बनाई लोभ्याएर ती दुईजना व्यक्तिहरूले अन्य धेरै केटीहरूलाई पनि बोलाएका रहेछन् अनि ती सम्पूर्ण केटीहरूले छोटो लुगा लगाएर नै फिल्मको अडिसन दिनको लागि आएका थिए भन्ने कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ।
यता सुकुमायाले भने फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरलाई तपाईले त मलाई मेरो कलाको आधारमा एक्टिङ गर्न सक्ने आधारमा पो छान्नु भएको त, कपडाले के फरक पर्छ र, म जस्तो कपडा लाए पनि भन्दै सुकुमायाले भने आफ्नो कुरा राखिरहेकी थिइन्। तर फिल्म बनाउने ती दुईजना व्यक्तिहरूले भने तिमीले हामीले भने जस्तो लुगा लगाएनौ भने तिमीलाई हामी फिल्मबाट निकालिदिन्छौ भनेर भन्छन्। सुकुमायाले भने कहाँ त्यस्तो छोटो कपडा लगाएर आउँथिन्। सुकुमायाले फिल्म बनाउने ती दुवैजना व्यक्तिहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। तपाईले फिल्म बनाउने मान्छे भइसकेपछि फिल्म त एकदमै राम्रो बनाउनु पर्छ, नेपाली समाजमा पस्ने अनि नेपाली सम्पूर्ण परिवारहरू एकै ठाउँमा बसेर हेर्न सक्ने फिल्म बनाउनु भयो भने त राम्रो हुन्छ। अब यसरी छोटो कपडा लगाएर फिल्म बनाउन थाल्नुभयो भने त फिल्म खेल्ने मान्छेको बेइज्जत अनि मान्छेहरूले एकै ठाउँमा बसेर हेर्न पनि सक्दैनन्। अनि त्यस्तो फिल्म बनाइसकेपछि नेपाली समाजमा कस्तो सन्देश जान्छ भन्दै सुकुमायाले यसरी ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरलाई नै सम्झाउन थाल्छिन्। यसरी सुकुमायाले आफूलाई सम्झाएको देखेर फिल्म बनाउने ती दुवै डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग रिसाउँदै तिमीले फिल्म बनाउन जानेकी छौ अनि आफूले जान्दै नजानेको कुरामा किन ज्ञान दिन खोज्छौ भन्दै फिल्म बनाउने ती दुवैजना व्यक्तिहरूले त सुकुमायालाई पो गाली गर्न थाल्छन्। सुकुमायाले भने त्यहीँदेखि फिल्म नखेल्ने निष्कर्षमा पुगिसकेकी थिइन्। अन्य फिल्म खेल्न आएका अन्य ती भर्खरका केटीहरूलाई पनि सुकुमायाले सम्झाइ बुझाइ गरिन्, तिमीहरूले यसरी छोटो लुगाएर फिल्म खेल्यौ भने, छोटो लुगा लगाई फिल्म खेल्यौ भने तिमीहरूको त बेइज्जत हुन्छ नै, अनि तिमीहरूले बनाएको तिमीहरूले खेलेको यस्तो फिल्म कसले हेर्छ, यदि हेरिहाले भने पनि त्यसले निकै नै नकारात्मक सन्देश दिन्छ। त्यस पछाडि सोच त यस्तो कपडा लगाएर फिल्म खेलेको तिमीहरूको बुवा आमाले देख्नुभयो भने तिमीहरूको के हुन्छ, बुवा आमाको त नाक काटिन्छ, बेइज्जत हुन्छ, त्यही भएर तिमीहरू यस्तो फिल्म नखेल भन्दै सुकुमायाले भने त्यहाँनिर फिल्म खेल्न भनेर आएका अनि छोटो कपडा लगाई आएका सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गरिसकेपछि फिल्म खेल्न भनी आएका त्यहाँमध्ये धेरै केटीहरू फिल्म नखेल्ने भएका छन्। यसरी सुकुमायाले भने फिल्म बनाउने भनेर आफूलाई प्रस्ताव राखेका ती डिरेक्टर अनि प्रड्युसरको असली चरित्रको पर्दाफास गरिदिन्छन्। उनीहरूले त फिल्म खेल्ने बहानामा केटीहरूलाई फसाउन लागेका रहेछन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। सुकुमाया पनि अब भने फिल्म नखेलिकन गाउँ फर्किने भएकी छिन्। ती फिल्म खेल्न भनेर आएका केटीहरूलाई आफूसँगै फिर्ता लगेर सुकुमाया पनि आफ्नो श्रीमान भए ठाउँमा जान्छन् अनि अब गाउँ जाने निष्कर्ष लिन्छन्। फिल्म खेल्नको लागि भनेर सहर आएकी सुकुमाया यसरी फिल्म खेल्दै नखेली गाउँ जाने भनेको सुन्दा त सुकुमायाका श्रीमान पनि छक्क पर्छन्, किनभने गाउँभरि अहिले भने सुकुमाया फिल्म खेल्न सहर गएकी छे, अब सुकुमाया हिरोनी बन्ने परी भन्ने हल्ला फैलिसकेको थियो। त्यही भएर सुकुमायाका श्रीमानले भने फिल्म त जसरी पनि खेल्नै पर्छ, गाउँभरि मान्छेहरूले हल्ला गरिसके, अब फिल्म नखेली अनि हिरोनी नबनी गाउँ फर्किने हो भने त मान्छेहरूले धेरै कुरा काट्छन् भनेर सुकुमायाका श्रीमानले सुकुमायालाई भन्छन्। यता सुकुमायाले भने ती फिल्म बनाउने भनेका डिरेक्टर अनि प्रड्युसर तथा ती दुई व्यक्तिहरू कस्ता रहेछन् भन्ने कुरा आफ्नो श्रीमानलाई पनि भन्छन्। मैले त उनीहरूले मलाई कलाका आधारमा फिल्म खेल्नको लागि छानेका होलान् भनेर भनेको थिएँ, तर तिनीहरूले त फिल्म खेलाउने बहानामा धेरै केटीहरूप्रति कुदृष्टि लगाइरहेका रहेछन्। मैले उनीहरूलाई पनि सम्झाइ बुझाइ गरेँ। मैले फिल्म खेल्नुको कारण थियो मैले गर्ने सकारात्मक कुराहरू, मैले दिने सन्देश धेरै मान्छेहरूसम्म पुगोस् भनेर। अब फिल्म खेल्दाखेरि मैले त्यसरी छोटो कपडा लगाएँ भने त झन् नकारात्मक सन्देश जान्छ। मैले त मेरो आवाज अरूले पनि सुन्न पाउँछन् भनेर मात्र फिल्म खेल्न खोजेको थिएँ, तर अब फिल्म नखेल्ने बरु गाउँमा नै जाने अनि खेतीपाती गर्ने भनेर सुकुमायाले त्यहाँनिर आफ्नो श्रीमानसँग यस्तो कुरा गरेकी छिन्। सुकुमायाले यस्तो कुरा गरेको देखेर उनका श्रीमानले सुकुमायालाई फेरि पनि सम्झाइ बुझाइ गर्ने गर्छन्। अब फिल्म खेल्नको लागि तिनीहरूबाटै खेल्नुपर्छ भन्ने छैन, फिल्म बनाउने असल मान्छेहरू पनि होलान् नि त, हामी उहाँ उनीहरूलाई गएर भेट्नुपर्छ अनि फिल्म खेल्नुपर्छ भनेर भन्दा सुकुमाया अब भने गाउँ जसरी पनि जाने निष्कर्षमा पुगेकी छिन्। हो साथीहरू, यसरी अहिले भने सुकुमायाले आफ्नो इच्छा या भनौँ फिल्म खेलेर हिरोनी बन्ने इच्छा अपुरै राखेर अहिले गाउँ जाने भएकी छिन्। सुकुमायाको त्यस्तो फिल्म खेल्ने अनि हिरोनी बन्ने सपना अब भने अपुरो हुने भएको छ। सुकुमायाले यसरी सहर आइसके पनि आफ्नो सपना पुरा गर्न नसके तापनि सहरमा भने सुकुमायाले निकै नै राम्रो काम गरेर गाउँ फर्किन लागिरहेकी छिन्। हो साथीहरू, सहर आइसकेपछि आफ्नी मितिनी भुन्टी कुन अवस्थामा छिन् अनि भुन्टी कति ठुलो समस्यामा फसेकी छिन् भन्ने कुरा सुकुमायाले बुझेर सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई सहयोग गरेकी छिन्। भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा सुकुमायाले प्रमाणित गरेकी छिन्। हामीले भुन्टी सिरियलको नयाँ भागमा यो सब देख्न सक्छौँ।
यता भुन्टीकी आमा पनि बिरामी परेको कुरा हामीलाई थाहा छँदै थियो। भुन्टीकी आमाको दम बढेका कारणले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था निकै खराब भइरहेको थियो। यो समयमा सुकुमायाले नै भुन्टीकी आमाको उपचार गर्ने पनि पैसा छाडिदिएर गएकी छिन्, जसले गर्दाखेरि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई निकै नै ठुलो गुण लगाएको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। हो साथीहरू, सुकुमाया सहर आइसकेपछि आफ्नी मितिनी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरूको विषयमा सबै कुरा थाहा पाउँछिन्। भुन्टीले गल्ती नै नगर्दा पनि सबैजनाले भुन्टीमाथि आरोप लगाइरहेका छन् अनि भुन्टीलाई जेल हाल्न खोजिरहेका छन् भन्ने कुरा थाहा पाइसकेपछि यसरी सुकुमायाले सम्पूर्ण प्रमाणहरूको खोजी गर्छिन्। भुन्टीमाथि के आरोप लागेको थियो भन्दा भूमिकामाथि भएको दुर्व्यवहारमा भुन्टीको हात छ। भुन्टीले भूमिकासँग बदला लिनको लागि आफ्नो माइती गाउँको एकजना व्यक्तिलाई खटाएर यो सबै घटनाहरू घटाउन लगाएकी हो भन्ने आरोप भुन्टीमाथि लाग्यो। यति धेरै आरोपहरू भुन्टीमाथि लागिरहँदा भुन्टीले आफू निर्दोष रहेको कुरा पटक पटक गरिरखिन्, तर भुन्टीको कुरा सुन्ने अनि भुन्टीलाई साथ दिने कोही पनि भएन। यसरी भुन्टी एक्लै परेकी थिइन् भने भूपेन्द्रका परिवारका सदस्यले भुन्टीलाई त जेल समेत हाल्न खोजिरहेका थिए। भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो, त्यही भएर भुन्टीलाई जसरी पनि जेल हाल्नुपर्छ भनेर भूपेन्द्रका परिवारले पटक पटक भुन्टीलाई दुःख अनि पीडा दिए भने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई साथ दिनुको सट्टा गाउँलेहरूको अनि आफ्नी बहिनीको कुरा पत्याएर भुन्टीलाई नै धेरै हेला र दुःख दिए। हो साथीहरू, यसै विषयका कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कयौँ पटक हात समेत उठाएका थिए। यो कुराहरू भने हामीले भुन्टी सिरियलका विगतका भागहरूमा देख्न सक्छौँ। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रिसकेको थियो। यसरी भुन्टीमाथि आरोपहरू लागिरहँदा टोकलेले पनि आफ्नी बहिनी भुन्टीलाई सहयोग गर्न सकेनन्। सहयोग गर्नको लागि भनेर टोकले गएका त थिए, तर टोकले गरिब भनेर सबैजनाले टोकलेलाई हेप्छन्, जसले गर्दाखेरि टोकलेले पनि आफ्नी बहिनी भुन्टीलाई साथ र सहयोग दिन सक्दैनन्। तर यही समयमा भुन्टीकी आमा पनि बिरामी परेकी थिइन्। आफ्नी आमा बिरामी परेको बेला भुन्टीले भने प्रहरी चौकी जान मान्दिनन् अनि आफ्नी आमाको हेरविचार गर्नको लागि म हस्पिटल जान्छु भनेर भुन्टीले भन्छिन्। तर भुन्टीलाई हस्पिटल भने भूपेन्द्रले जान दिँदैनन् अनि घरमा नै राख्छन्। भुन्टी भने घरदेखि भागी भागी आफ्नी बिरामी परेकी आमालाई हस्पिटलमा भेट्न जान्थिन्। यसरी भुन्टी ठुलो समस्याबाट गुज्रिरहेकी थिइन् भने सही समयमा सुकुमाया आएर सम्पूर्ण प्रमाणहरू जुटाउँछिन्। भुन्टीमाथि भूमिकालाई दुर्व्यवहार गरेको भन्ने आरोप लागेको थियो अनि यसको प्रमाण भने भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भुन्टीको नाम लिएको थियो। तर सुकुमायाले भने भुन्टी अनि त्यो केटाबीच के के कुराकानी भएको थियो भन्ने कल रेकर्डिङ लिएर आएकी हुन्छिन्। टेलिकममा गएर कल रेकर्डिङ निकालेर सुन्दाखेरि भुन्टीले भूमिकाकै राम्रो होस् भनेर कुरा गरेको अनि भूमिकाको राम्रो होस् अनि यसरी त्यो केटासँगको सम्बन्धको विषयमा मात्र कुरा गरेको, तर भूमिकामाथि नराम्रो होस् भनेर केही पनि कुरा नगरेकी रहेछिन् भन्ने कुरा सबैजनाले थाहा पाउँछन्। त्यति मात्र नभएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई समेत सुकुमायाले आफूसँगै पक्रेर ल्याएकी थिइन्। यसरी सुकुमायाले त्यो केटालाई पक्रेर ल्याएको देख्दा भूपेन्द्र, भूमिका अनि भुन्टी तिनैजना छक्क पर्छन्, किनभने तिनैजना मिलेर त्यो केटालाई त जेल हालिसकेका थिए, तर त्यो केटा अहिले जेलबाट बाहिर रहेछ भन्ने कुरा थाहा पाउने बित्तिकै सबैजना छक्क परेका हुन्। यता त्यो केटाले भने सम्पूर्ण सत्य कुराहरू गर्छ। मैले भुन्टीले अराए अनुसार यो सबै काम गरेको होइन। जब म जेलमा थिएँ तब तपाईँको घर नजिकै बस्ने छिमेकी अनि तपाईँको विगतको बिजनेस पार्टनर त्यो शङ्कर जेलमा आएर मलाई भुन्टी विरुद्ध आरोप लगा अनि जेलबाट चाँडै निकाल्छौ भनेर भने। मैले पनि जेलबाट निक्लिनको लागि भुन्टीमाथि यो आरोप लगाएको हो भनेर त्यसले आफ्नो गल्ती स्वीकार गर्छ भने भूपेन्द्रले आफ्ना दुश्मनहरूको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउँछन्। भूपेन्द्रका दुश्मनहरूले विगतमा पनि कयौँ पटक भूपेन्द्रसँग बदला लिने धेरै कोसिस गरिरहेका थिए, जसले गर्दाखेरि भूपेन्द्रले उनीहरूलाई पटक पटक सजाय समेत दिएका थिए। यो पटक पनि यसरी भुन्टीमाथि आरोप लाग्नुमा अनि भूमिकामाथि घटेको घटना यति ठुलो हुनुमा अरू कसैको नभएर आफ्नै दुश्मनहरूको हात रहेछ भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले ती सम्पूर्ण व्यक्तिहरूलाई कानुनी रूपमा सजाय दिएर जेल हालेका छन्। सुकुमायाको साथ लिएर भूपेन्द्रले आफ्ना दुश्मनहरूलाई जेल हाल्न सफल भएका हुन्। यता भुन्टीमाथि लागेका आरोपहरू सबै झुटा रहेछन् भन्ने कुरा प्रमाणित भइसकेपछि भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्। ओ साथीहरू, आफ्नी श्रीमती भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा भने भूपेन्द्रले बुझ्छन्। त्यसपछि।
पछाडि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन्, तर भुन्टीले भने यति सजिलै भूपेन्द्रलाई माफ गरिदिनेवाला थिएनन्, किनभने विगतमा पनि भूपेन्द्रले यसरी अन्य व्यक्तिहरूको कुरा सुन्ने भएर भुन्टीलाई कयौँ पटक दुःख अनि पीडा दिएका थिए। भुन्टी त अबदेखि म भूपेन्द्रसँग बस्दिनँ, म अलगै बस्छु भनेर तयार भइसकेकी थिइन्, तर सबैजनाले सम्झाइ बुझाइ गरिसकेपछि भुन्टी भने भूपेन्द्रसँगै बस्न तयार हुन्छिन्। तर सजिलै भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिँदैनन्। यता भूपेन्द्रले भने पटक पटक कान समाउँदै भुन्टीसँग माफी माग्छन्, तर भुन्टीले भने एउटा फोटोको फ्रेम देखाउँछिन्। वास्तवमा उक्त फोटोमा के थियो भन्दा भूपेन्द्रले विगतमा पनि गल्ती गरेका थिए। त्यही गल्ती गरिसकेपछि सुकुमायाले भने त्यो कागज बनाएकी थिइन्। विगतमा भूपेन्द्र अन्य केटीहरूको पछाडि लागेका कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। उक्त कागजमा भने भूपेन्द्रले अबदेखि म त्यसरी अन्य केटीहरूको पछि लाग्दिनँ अनि भुन्टीलाई दुःख दिने काम कहिले पनि गर्दिनँ, भुन्टीका परिवारहरूको पनि कहिले बदनाम गर्दिनँ भन्ने कुरामा हस्ताक्षर गरेका हुन्छन्। यदि मैले यो कागजमा भनेअनुसार कुराहरू आफ्नो व्यवहारमा उतारिनँ भने म कानुनी रूपमा सजाय भोग्न पनि तयार छु भनेर यसरी भूपेन्द्रले सम्पूर्ण कुराहरू स्वीकृति जनाई हस्ताक्षर गरेका हुन्छन्। जुन कारणले गर्दाखेरि भुन्टीले त्यही कागज भूपेन्द्रलाई देखाएकी हुन्छिन्। यता भूपेन्द्रले फेरि पनि गल्ती गरे। भुन्टीमाथि भए नभएको आरोपहरू लागो भन्दैमा भूपेन्द्रले भुन्टीलाई नै दोषी सम्झेर पटक पटक दुःख दिए, जसको कारणले गर्दाखेरि नै यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। भूपेन्द्रले पनि त्यही कागजमा भनेअनुसार म कानुनी रूपमा सजाय भोग्न पनि तयार छु भनेर भूपेन्द्र प्रहरी चौकीतर्फ जाँदै हुन्छन्। यसरी भूपेन्द्र प्रहरी चौकीतर्फ जाँदै गरेको भुन्टीले पनि देखिसकेपछि साँच्चै नै भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप गरिरहेको छ। भूपेन्द्र अहिले भने पक्कै सुध्रियो भन्ने सोचेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिन्छन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको मिलन भइसकेको छ। वास्तवमा यसरी भूपेन्द्र अनि भुन्टीको मिलन हुनुमा अनि उनीहरूको सम्बन्धमा सुधार आउनुमा अरू कसैको नभएर सुकुमायाको नै हात छ। यदि सही समयमा सुकुमायालाई सहर आउने काम परेको थिएन भने अनि सुकुमायाले आफ्नी मितिनीको विषयमा सम्पूर्ण कुराहरू पत्ता लगाएकी थिएनन् भने भुन्टीलाई यो समयसम्ममा त सबैजनाले जेल हालिसक्थे। तर धन्न सुकुमायाको सहर आउने काम परो अनि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई यति ठुलो गुण लगाइन्। यता भूपेन्द्र अनि भुन्टी कुरा गरिरहँदा भुन्टी भने केही पनि बोलेकी हुँदिनन्, जसकारण भूपेन्द्रले आफ्नी श्रीमतीलाई फेरि प्रश्न गर्दै तिमीले मलाई साँच्चै नै माफ त गरिदेऊ नि है भनेर प्रश्न गर्छन् भने भुन्टीले जवाफमा माफ गरिसकेको छु भनेर भन्छन्। तर भुन्टीको जीवनमा फेरि पनि दुःख आउन सक्छ भन्ने कुरा भुन्टी आफैले अनुमान लगाइसकेकी छिन्। मेरो जीवनमा त फेरि पनि कहिले दुःख आउँछ, तपाईलाई फेरि पनि कसले कुरा लगाइदिन्छ अनि मलाई फेरि पनि दुःख दिनुहुन्छ भन्दै भुन्टीले भन्छन्। तर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सम्झाउँदै अब तिमीमाथि आरोप लगाउने, तिमीलाई दुःख दिने काम मबाट कहिले हुँदैन, मेरो परिवारबाट तिमीले कयौँ पटक दुःख अनि पीडा सहनु पर्यो, तर अब तिमीले चिन्ता नलेऊ, अब भूमिका पनि भोलि गाउँ जान्छे, त्यस पछाडि तिमीलाई आरोप लगाउने कोही पनि हुँदैन भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भन्छन्। यता भूपेन्द्रले अब भने आफ्नी श्रीमती भुन्टीलाई गाउँमा नपठाउने अनि सहरमा नै राखेर स्कुलमा भर्ना गरिदिने कुरा पनि गर्छन्। आफ्नी श्रीमतीसँग कुरा गर्दै अब भने तिमी पढ्नको लागि स्कुल जानुपर्छ भन्दै भूपेन्द्रले भन्छन्। तर भुन्टी भने पढ्नको लागि स्कुल नजाने भनेर भन्छन्। म स्कुल नगएको लामो समय भइसक्यो, एक दुई दिन जान्छु अनि फेरि स्कुल जान बन्द हुन्छ, फेरि 2-4 दिन गयो अनि फेरि 10 दिन नगयो, यसरी पटक पटक स्कुल जाने आउने जाने आउने यस्तो काम गर्दाखेरि नै मलाई पढाउने सरमिसहरूले के के सोचिसके होला, सँगै पढ्ने केटाकेटीले के के सोचिसके, मेरो जीवनमा अब पढाइ भनेको नलेखेको रहेछ, मैले दुःख पाउनु नै लेखेको रहेछ, त्यही भएर म अबदेखि पढ्नको लागि स्कुल नजाने भनेर भुन्टीले भन्छन्। यता भूपेन्द्रले भने भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्, तिमी पढ्नको लागि स्कुल जानुपर्छ भनेर भन्छन्। त्यहाँनिर भुन्टीले भने आफूमाथि जीवनमा भएका धेरै नराम्रा घटनाहरूको विषयमा कुराहरू सुनाउन थाल्छिन्। तपाईँले अहिले त मलाई साथ दिइरहनु भएको छ, तर कहिले फेरि पनि तपाईँको व्यवहारमा परिवर्तन आउँछ अनि तपाईँबाट नै मैले दुःख र पीडा सहनुपर्छ। यसो भन्दै भुन्टीले भूपेन्द्रसँग त्यहाँनिर कुरा गरिरहेकी हुन्छिन्। वास्तवमा विगतमा भुन्टीले कयौँ पटक दुःख अनि पीडा सहनु पर्यो, कहिले भूपेन्द्रबाट त कहिले बालकुमारी अनि कहिले भूमिकाबाट। यता बालकुमारी अनि भूमिकाको योजना भनेको त भुन्टीलाई जेल हालेर भूपेन्द्रको जीवनबाट अनि त्यो घरबाट भुन्टीलाई सधैँको लागि टाढा बनाउनु थियो, तर उनीहरूले भने जस्तो हुँदैन। धन्न सुकुमायाले भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गर्छिन्। विगतमा पनि जब भूपेन्द्र अनि भुन्टीको बिहे भएको थियो, भुन्टी बिहे गरेर घर आइसकेपछि पढ्नको लागि स्कुल जाने रहर गरेकी थिइन्। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना गरिदिएका थिए। तर बिहे गरेर आइसकेपछि यसरी पढ्नको लागि स्कुल जाने कुरा बालकुमारीलाई मन पर्दैनथ्यो। त्यही भएर बालकुमारीले हरेक सासानो कुरामा भुन्टीलाई दोष दिई जहिले समस्यामा पारिदिने काम गर्थिन्, जसकारण बालकुमारी अनि भुन्टीको सम्बन्ध कहिले पनि राम्रो हुन सकेन। त्यति मात्र नभएर भुन्टी गर्भवती भएको समयमा पनि बालकुमारीले भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। तर बालकुमारीको योजनाका कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु हुन्छ। यस्तो समयमा पनि भूपेन्द्रले आफ्नै श्रीमतीलाई दोष दिएर भुन्टीलाई घरदेखि नै निकाला गरिदिन्छन्, जसले गर्दाखेरि भुन्टीको मानसिक स्वास्थ्यमा पनि निकै ठुलो असर परेको थियो। यसरी भुन्टीको जीवनमा जहिले पनि दुःख अनि पीडाहरू मात्र आइरहे। यहाँसम्म कि भूपेन्द्र आफैले पनि भुन्टीको कुरा कहिले बुझेनन्। यसरी भूमिकामाथि घटेको घटनाको विषयमा पनि भुन्टीमाथि नै आरोप लाग्यो। तर अन्त्यमा भने सत्यको नै जित भयो अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा रहेछन् भन्ने कुरा प्रमाणित भयो। भुन्टी सिरियलको अर्कोतिर भुन्टीको आमाको दम बढेका कारणले गर्दाखेरि उहाँको स्वास्थ्य अवस्था निकै नै खराब छ भन्ने कुरा पनि हामीले नयाँ भागमा देख्न सक्छौँ। तर सुकुमायाले भने आफ्नी मृत आमाको पनि उपचार गर्ने पैसा छाडिदिएर गएकी छिन्, जसले गर्दाखेरि भुन्टीको आमाको अब भने स्वास्थ्य अवस्थामा बिस्तारै सुधार आउनेछ। यता सुकुमायाले भुन्टीको जीवनमा त ठुलो समस्याको समाधान गरिन् नै, भुन्टीकी आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गइन्, जसको कारणले गर्दाखेरि अहिले भने भुन्टीकी आमाको स्वास्थ्य अवस्थामा बिस्तारै सुधार आइरहेको छ। यता भूपेन्द्र अनि भुन्टी पनि भुन्टीकी आमालाई भेट्नको लागि हस्पिटलमा आएका थिए। यता टोकलेको कुरा गर्दा टोकलेलाई आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्ताले निकै नै सताइरहेको थियो। तर सुकुमाया भने टोकलेको जीवनमा भगवान बनेर आइन्। भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा पनि निकै राम्रो सुधार आयो। तर अझै पनि टोकले अनि पूर्णिमाको सम्बन्ध भने राम्रो हुन सकेको छैन। भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा भने आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि हस्पिटलमा आएकी थिइन्। बुवा अनि कान्छी आमाले सम्झाइ बुझाइ गरेको कारणले गर्दाखेरि नै पूर्णिमा भने टोकलेसँग माफी माग्नको लागि भनेर हस्पिटलमा आएकी थिइन्। हस्पिटलमा पूर्णिमाले टोकलेलाई खोज्ने सक्दो कोसिस गर्छिन्, टोकलेलाई फोन पनि गर्छिन्, तर टोकलेले भने फोन उठाउँदैनन्। जब पूर्णिमा अनि टोकलेको भेट हुन्छ तब पूर्णिमाले टोकलेसँग माफी माग्दै मबाट ठुलो गल्ती भयो, म अब तपाईसँग नै बस्न तयार छु, आमा अनि बुवाले मेरै गल्ती देखाएर मलाई माफी माग्न पठाउनु भयो भनेर यसरी पूर्णिमाले टोकलेसँग नै बस्ने कुरा गरिरहँदा टोकलेलाई थाहा थियो पूर्णिमा अझै पनि परिवर्तन भएकी छैन अनि आफ्नो अनि आफ्नो बुवाको सम्पत्तिको घमण्ड देखाइरहेकी छे भन्ने कुरा टोकलेलाई थाहा थियो। त्यही भएर टोकलेले यति सजिलै पूर्णिमालाई माफ गर्नेवाला भने थिएनन्। यता टोकलेले भने विगतमा पूर्णिमाबाट धेरै हेला अनि दुःख सहनु परेको थियो। टोकलेलाई आफ्नी आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले सताइरहँदा अनि पैसाको अभावका कारणले गर्दाखेरि आमाको उपचार रोकिँदा टोकले पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएर आमाको उपचार गर्नको लागि निकै पैसा लाग्ने रहेछ, त्यही भएर सहयोग मागेका थिए। तर यसरी टोकले यति ठुलो समस्यामा पर्दा पनि पूर्णिमा अनि पूर्णिमाको बुवाले टोकलेको बेइज्जत गर्छन्। टोकले गरिब भनेको गरिब भयो भनेर उनीहरूले टोकलेको हेला गर्छन्, तर उनीहरूलाई पैसा भने सहयोग गर्दैनन्। यो हेला अनि पीडा टोकलेले अझै पनि बिर्सन सकेका छैनन्। त्यति मात्र नभएर पूर्णिमाले त टोकलेलाई पैसा कमाउन नसकेको भनेर कुकुरको समेत दर्जा दिएकी थिइन्। हो साथीहरू, विगतमा त पूर्णिमाले यस्तो व्यवहार देखाउँदैन थिइन्, तर जब पूर्णिमा अनि टोकलेको बिहे भयो तब भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आउँदै गयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई गरिब भनेर हेप्न थालिन् भने आफ्नो अनि आफ्नो बुवाको पैसाको घमण्ड देखाउन थालिन्। बिहे गर्नु अगाडि नै पूर्णिमालाई थाहा थियो टोकले गरिब छ अनि टोकलेले मेरो इच्छा चाहना पुरा गर्न सक्दैन भन्ने थाहा हुँदाहुँदै पूर्णिमाले बिहे गरिन् अनि बिहे गरिसकेपछि पूर्णिमाले टोकलेलाई हेप्ने, टोकलेको परिवारलाई बेइज्जत गर्ने कामहरू गर्न थालिन्। यही पीडा सहन नसकेर टोकलेले भने पूर्णिमालाई यही पीडा सहन नसकेर टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सधैँका लागि छाडेका थिए। तर यता पूर्णिमाको व्यवहारमा अझै पनि परिवर्तन आएन। पूर्णिमाले टोकलेसँग माफी त मागिन्, तर पूर्णिमा वास्तवमा नै परिवर्तन भने भएकी छैनन्। पूर्णिमामा अझै पनि त्यही रिस अनि घमण्ड भरिएको छ। ओ साथीहरू, पूर्णिमा त आफ्नो बुवा अनि आमाले भनेको कारणले गर्दाखेरि नै टोकलेसँग माफी माग्न भनेर गएकी थिइन्, तर जब टोकलेले माफ गर्दैनन् तब भने पूर्णिमाको असली चरित्र हामीले देख्छौँ। मैले माफी माग्न आउँदा पनि टोकलेले यस्तो घमण्ड देखाउने, अहिले गरिब छ, पैसा छैन, तर त यस्तो घमण्ड देखाइरहेको छ। यदि टोकलेले पैसा कमाएको थियो अनि अलिक धनी थियो, उसको आर्थिक अवस्थामा सुधार आएको थियो भने त यसले मलाई कस्तो व्यवहार गर्थ्यो होला। यसो भन्दै पूर्णिमा रिसाउँदै हस्पिटलबाट फर्केर घरतर्फ जान्छिन्। घरमा गइसकेपछि भने पूर्णिमाले सबै कुराहरू भन्छिन्, तर पूर्णिमाकी कान्छी आमाले टोकलेलाई राम्रोसँग बुझेकी थिइन्। टोकले असल छ भन्ने कुरा उनलाई थाहा थियो, त्यही भएर पूर्णिमाकी कान्छी आमाले त पूर्णिमा अनि टोकलेको घर नबिग्रोस् भन्ने चाहिरहेकी हुन्छिन्। त्यही भएर उनले पूर्णिमालाई आफ्नो घमण्ड कम गर्ने सल्लाह दिएकी थिइन्। तर पूर्णिमा उल्टै आफ्नी कान्छी आमासँग रिसाउँदै, मैले त तपाईँलाई आफ्नै आमा सम्झेको थिएँ, तर तपाईँले सौतेनी आमाको व्यवहार देखाइहाल्नुभयो भन्दै पूर्णिमाले उल्टै कान्छी आमालाई थर्काउन थाल्छिन् भने अबदेखि मसँग टोकलेको विषयमा कुनै पनि कुरा नगर्नु अनि बुवासँग मेरो कुरा काट्ने काम कहिले पनि नगर्नु भन्दै पूर्णिमाले उल्टै आफ्नी कान्छी आमालाई थर्काउँछिन्। यसरी पूर्णिमा अझै पनि घमण्डी नै छिन्। यता पूर्णिमाका बुवाले पनि टोकलेको मात्र गल्ती देखेका छन्, आफ्नी छोरी पूर्णिमाले के कस्तो गल्ती गरिरहेकी छे भन्ने कुरा बुझ्न नै सकेका छैनन्। यहाँसम्म कि अहिले त पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग बिहे गर्ने कुरा पनि गरिरहेका छन्। साथीहरू, यसरी पूर्णिमा टोकलेसँग माफी माग्न त हस्पिटलमा गएकी थिइन्, तर टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई माफ गर्दैनन्। साथीहरू, टोकलेले पूर्णिमालाई माफ नगरेर राम्रो काम गरे कि नराम्रो, तपाईहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।